ब्रिलियन्ट एजुकेसन एन्ड करियर सुरु चाहिँ सुरुवात गरेँ।
त्यतिखेर त थिएनन् होला है कन्सल्टेन्सी, कति हो तपाईँले?
सीमित थियौँ हामी। अब सीमित थियौँ, एकअर्कासँग बिचको इन्टिमेसी थिएन, एकअर्काले एकअर्कालाई चिन्थेनन् होइन। त्यही कारणले गर्दाखेरि अब बिस्तारै हामीले चाहिँ म आइसकेपछि अनि यो क्षेत्रलाई नुन बेदीदेखि सुन बेदीसम्मको चाहिँ सङ्घ छ, तर हामी त यो विद्यार्थीहरूको भविष्य निर्माण गर्ने शैक्षिक परामर्शदाता हो। शैक्षिक परामर्शदाताले गलत शिक्षा, गलत व्याख्या गरिदियो भने वा गलत किसिमको परामर्श दिएर उसको भविष्य अन्धकार वा अप्ठ्यारोमा पऱ्यो भने चाहिँ त्यसको ठुलो पाप हुनसक्छ जस्तो लाग्यो र यसलाई कसरी सुधार्ने भन्ने क्रममा चाहिँ सङ्घ निर्माण गर्नुपर्छ भनेर सङ्घलाई खोज्ने, बनाउने र चाहिँ गर्ने कामतिर लाग्यो फेरि त्यसपछि।
है, जता पनि तपाईँले चाहिँ एउटा सङ्गठन हुनुपर्छ, एउटा केही गर्नको लागि चाहिँ भनेर।
र घमण्ड साथ भन्नुपर्छ, म यो इन्डस्ट्रीमा आइसकेपछि, शैक्षिक परामर्श क्षेत्रमा आइसकेपछि यो सङ्घहरू, व्यवसायहरू चाहिँ अझ यसलाई चाहिँ।